बिहान पाखा पनि त्यस्तो पनि कति ए सपना त मैले त यस्तो देखेँ भन्ने कुरा नि। तर एउटा कुरो मलाई के भन्छु भन्दा मेरो लागि दुईजना एकदम भगवान बनेर आए है।
भाइ बाहिर हुनुहुन्छ दिजु, भाइ बाहिर हुनुहुन्छ, बाहिर हुनुहुन्छ।
यदि म त्यहाँ भइदिएको भए त सिस्टर सत्य राम्रो मेरो त लास कि लास आउँथ्यो कि चाहिँ मेरो दिमागले टर्चरले धेरै टर्चर, मेरो दिमागमा धेरै टर्चर परेको भएर चाहिँ यो पेन्टी भनेको त म त यहाँ लाएर हिँड्थ्यो होला, यो भनेको त मेरो तल लाएर हिँड्थ्यो होला।
डिप्रेसनमा जान्थ्यो, डिप्रेसनमा जान्थ्यो, डिप्रेसनमा।
भनेपछि मेरो सडकमा त मलाई त्यस्तो समेत पनि हुने बनाउँछु भनेको रेकर्ड पनि मसँग छ क्या। मसँग रेकर्ड छ, भोलि बोल्न परेछ र परेठामा म देखाउँछु भनेको छु क्या। यतिसम्म पनि मान्छेले गर्दा रहेछ, भगवान् त्यतिसम्म पनि नगरौँ कसैलाई पनि भन्छु क्या म त है। त्यतिसम्म नै कसैलाई पनि नगर, न कसैको केही खाएको छ होइन, खाएको छ भने बरु फलानाले यति खाएको, ढिस्काले यति खाएको भनेर प्रमाण देखाएर बोल्नु होला, होइन भने त्यो ए यस्तो उस्तो भनेर किन बोल्नु पर्यो? आफू आफ्नो कर्म आफूले खाने हो। मलाई दुःख पर्यो मैले भोग्ने हो, तपाईँले दुःख भोग्नुभयो तपाईँले भोग्ने हो। तपाईँको कति आयो लास्टमा गएर हाम्रो उहाँ हाम्रो दाई उहाँ कति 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 के के गर्नुभयो, लास्टमा उहाँ फलाना लाइभमा आउने फलानालाई बुढी बुढी भन्नुभयो, लास्टमा त तपाईँसँगै आउनुभयो।
सबै बन्द गरेर त्यत्रो हेरेर देखेको थिएन त आमामा कति गर्नु।
एउटा कुरो सिस्टर त्यो चाहिँ नपरोस्, तपाईँको र के अरे दाईको झगडा हुँदाखेरि अहिले कस्तो झगडा पऱ्यो त्यो हाम्रो एकजना सिस्टर त्यो रोहित भाइको क्या, हेर बुढाबुढी झगडा परेर आएर बुढो भाइ त्यो त्यस्तो घुम्न परेन त, तर धेरै बुढाबुढी झगडा पनि गर्नु क्या।
उसले एक
मैले त्यो फिल गरेँ त्यति बेलाको। हामीलाई समयले, हामीलाई मान्छेले हामीलाई पाठ सिकाउने हो जस्तो लाग्छ क्या मलाई। तपाईँको बारेमा तपाईँले त्यस्तो पाठ हामीलाई सिकाउनु भयो, हामीले सिक्यौँ, मेरो पाठले तपाईँले सिक्नुभयो। अनि मैले के पाठ सिकेँ भने अहिले चाहिँ जुन त्यो हाम्रो रोहित भाइको छ नि त्यो काण्ड, बुढाबुढी झगडा गरेर लाइभमै आएर पीडा बोला कति कुरा गर्नुभयो, आखिरीमा एउटा घुमाउनु परेन त,
पर्यो
एउटा झगडा गर्दा एउटा चुप लाएर बसिदिनु क्या दिदीबहिनी, म त त्यो
एउटा गुमा, एकजना त गुम्नै पर्यो नि लास्टमा। त्यही भएर बुढाबुढी घरमा एकदम झगडा कहल न मचाउनु भन्ने कारणै त्यही हो अरे क्या। एक न एक एकजनालाई केही न केही हुन्छ हुन्छ अरे क्या त्यस्तो भएपछि।
अनि त्यही भएर के बरु छुटेको राम्रो, बरु छुटेर बसेको राम्रो, छुटेर बसेको राम्रो भन्छु कि म त।
कोहीले नि
नत्र भने हेर्नु त त्यो सँगै बसेर झगडा गरेर त्यस्तो लाफडा गरेर आखिरीमा एउटा आफ्नो एउटा नेपालमा एउटा आफ्नो चौटो पनि एउटा केही आएन कि, त्यसरी बित्नु पर्यो। हामीलाई सम्झने मलाई पनि मुटु भक्कान आउँछ, तर मलाई पनि त्यो भाइले त लास्टै खेदो खनेको भाइ, 14,000 मैले टिकटक एकाउन्ट बेचेँ कि, टिकटक बेचेँ कि मैले त एकाउन्ट टिकटक बेचेँ कि 30,000को, 30,000 फलोवर्सको के अरे 7-14,000 बेचेको मैले।
पुरै उठाएको थियो त।
अहिले भएको भए मैले 50,000 बेचिदिन्थेँ बरु। अनि बेचेँ लास्टमा गएर मैले मलाई खाएर गई भन्यो, मैले दिएँ, फिर्ता पनि दिएँ कि मैले त्यो भाइलाई पैसा पनि फिर्ता दिएँ मैले दिएँ। होइन त कस्तो भयो क्या, मलाई नि कस्तो लागेको चाहिँ नमजा लाग्यो क्या सुन्दाखेरि। त्यही भएर घरमा बुढाबुढी एउटा झगडा गरिरह्यो भने बरु एउटा ल्वात्त उठेर हिँडिदिनुहोस् कि चाहिँ बरु झगडा भने चाहिँ गर्दै नगर्नुहोस्। यदि बाहिर हुनुहुन्छ भने स्विच अफ गरेर सुत्दिनु, 2-3 दिन आनन्दले सुत्दा हुन्छ क्या है, हो कि भन्नु त त्यो
होइन, अनि हाम्रो पनि त्यत्रो भए पनि हाम्रो उहाँ दा के अरे मेरो बुढो कराई बस्नुभयो, मैले वास्तै गर्न छोडिदिएँ नि त। म त वास्तै नगरिकन ए मन्दिर धाउने भगवान्तिर लाग्ने आफ्नो मन आनन्द शान्ति गर्न थालेँ, वास्तै गरेन नि त। त्यो भएर नि हो क्या हाम्रो चाहिँ।
हो। हो त्यति हो नि त। त्यति बेला मन्दिर पनि कति धाउनु भयो, शान्तशील स्वभावले तपाईँलाई बसिदिनु भयो, दुनियाँको कुरा नगरौँ, पछि मेरो बुढो मैतिर आउँछ भनिदिनु भयो। मैले हेर्थेँ हजुरको लाइभ होइन, के अरे मेरो बुढो मैतिर आउँछ, जे जस्तो भने बुढा अरू जसो जेसुकै भनौँ मलाई मतलबै छैन भन्ने, मेरा दुईवटा छोराहरू छन् भनेर बस्नुहुन्थ्यो। अहिले के भयो त, लास्टमा त घुमी घुमी त आउनु पर्यो। त्यही भएर प्रत्येक मान्छेले चाहिँ सोचेर चाहिँ बोल्नुपर्ने रहेछ भन्ने कुरा मलाई अहिले फिल भयो कि।
हो, त्यही भएर अनि मैले भनेको थिएँ त, ए यस्तो र उस्तो भने तिमीहरू जति भोग्छौ भोगिरह, हेर केटी हो बाहिर भोग्छौ तिमीहरू राँडा राँडी नै भन्थेँ म त्यतिखेर होइन, तिमीहरू राँडा राँडी भोगि नै रह, तर मेरो श्रीमान मैसँग घुम्ने हो, ऊ मस्त पाएसम्म छोड्दैन, ऊ घुम्ने पछि फर्केर आउने हो भनेर मैले भन्दैन थिएँ। अनि मैले लाइभमा बसेर म त्यो बोल्दै नबोलेपछि आएर त्यहाँ कमेन्ट गरेर मात्रै भयो, त्यो कमेन्टै नपढिदिएपछि।
हो नि, कमेन्ट त पढ्नु पऱ्यो, तर कमेन्ट पढ्ने त होइन रहेनछ। विद्या welcome. हस्, त्यो त हो।
म त पढ्दै पढ्दिनँ थिएँ त्यहाँ, अनि कति थोक आइरह हुन्थ्यो। केटा मान्छेले खेदो खन्ने हो, अरूभन्दा नि केटै मान्छे खेदो खन्ने भने केटी त खेदो खन्नी खन्नी, तर चिन्दै नचिनेका केटी मान्छेले खेदो खन्ने फेरि हेर।
हो नि दिदी, कहानी त कस्तो गरेको थियो नि, सत्यको जित हुन्छ भनेको थिएँ मैले दिदीलाई। अँ त नि, हो नि त, हुन्छ हो भन्नुभएको हो क्या, हो त होइन। सहनु त पर्ने रहेछ, सहेपछि देख्नु त मजाले पाइँदो रहेछ। यति कुरा चाहिँ मैले पनि थाहा पाएँ। मान्छे म पनि खुसी छैन नि सिस्टर, तपाईँ पनि खुसी हुनुहुन्छ?
छैन कहाँबाट
हुनुहुन्न नि। मैले अरूलाई तँलाई पक, तँलाई जिन्दगीभर तँलाई सधैँभरि रुन परोस् भनेर अरूलाई मैले सरापे पनि मेरो मनमा नि भित्रभित्र केही न केही त पीडा त छ नि त। अथवा मैले भने जस्तो घरबार भएन होइन, अहिलेसम्म पनि मेरो भने जस्तो घरबार भएन, मेरो बाबु छ, बाबुको भविष्य के हुन्छ, मैले एउटा छोरी पाउने हो कि नपाउने भोलि, त्यस्तै त हरेक कुरालाई हुन्छ के।
छ नि। हो नि,
तर त्यसैमा सन्तोष हुन सिक्नुपर्छ। अर्कालाई चाहिँ जे छ ढ्यामढुम प्यामपुम भनिदिने, बरु हिँडिदिने हो क्या।
वास्तै नगरे मतलबै नगर, आनन्दै हुन्छ कि।
अब एकचोटि चाहिँ मलाई फेरि पनि मलाई किनो किनो मुक्तिनाथ जान मन छ। अब त्यहाँ गएर आइसके पछाडि चाहिँ अनि म आफ्नो व्यापार सुरु गर्छु। अनि त्यस
गयो हुन्छ त अहिले खासै।
अझै व्यापार अझै फस्टाउँछु साथीहरू। अनि त्यही भएर चाहिँ अब त्यही कुरामा मैले उ गरेको छु, अरू त त्यस्तै हो साथीहरू। ल हाम्रो युनिका सिस्टर पनिसँग नि बोल्न पाएर एकदम खुसी लाग्यो।
मिनालाई अझै छोरीको रहर छ। ए बाबा के को युनिका छोरीको रहर भइहाल्छ नि। मेरो दुईटा छोरा छ नि त, मलाई छोरी चाहियो भन्दै हिँड्ने मान्छे मै हुँ, अनि त्यो रहर त भइहाल्छ नि भाइ।
तर होइन, यसो छोरी चाहिन्छ भाइ, होइन बस न बस भाइ, बस न विद्या, छोरी त चाहिन्छ भाइ, एउटा त किन नचाहिने हो, चाहिन्छ।
म त यसो कतै कसैको पाला पनि ल्याएर पाल्न विचारमा हो।
मरे बेला, भोलि मरे बेला सिराना रुनी चाहिएन।
घर उज्यालै छोरीले हुन्छ, छोराले मरे घर उज्यालो हुँदैन। भोलि छोरा त आफ्नो बाटो लागिहाल्छन्। छोरी भयो भने एउटा चाडबाड आउँदा इधर उधर जे हुँदाखेरि पनि छोरी चाहिँ घर उज्यालो हुन्छ क्या। मैले त अस्ति पशुपतिमा त्यो यत्रो छोरी देखेर दियो भने ल्याएर पाल्नु पर्यो भन्दै थिएँ। ऊ माइती त्यो नेपालतिर दिइहालेछन्।
हो त नि, ल्याएर पाले हुन्छ। मिना दिदी कति व्यवहारिक हुनुभयो, खुसी लाग्छ मलाई। Thank you Anita sister. हुनुपर्ने रहेछ, समयले सिकाउँदो रहेछ सिस, यो कुरा चाहिँ समयले नै सिकाउँदो रहेछ के। व्यवहारिक हुन पनि समयले, अनि अर्को कुरा मान्छेको पनि कुरा पनि सुन्नुपर्छ, मान्छेको पनि कुरा सुन्नुपर्छ। कतिपय दिदी लागि भगवान बनेर आउनु भएको छ नि।
व्यवहारिक हुनलाई समय पनि आउनुपर्छ, बुद्धि अलिकति।
अनि कतिपय दिदी बहिनीहरू त, कतिपय दिदी बहिनीहरू त मेरो लागि त भगवान सरीबरी बनेर आउनुभएको छ कि। आज म जुन स्थितिमा छु नि उहाँहरूले गर्दा नै हेर्ने हो, नाम नखुलाम, तर मलाई यतिसम्म आज।